मेरो नाममा एफआइआर गर्नुभएछ पञ्चायतहरूले है। अनि सोरेङ थानाबाट मलाई जस्ट अहिले फोन गर्नुभएको थियो दुईजना सरहरूले है। र मैले सरलाई भनेको छु, म्याडमलाई भनिदिनु, म 5-6 बजी जति बेला आइपुग्छु, म एकदम डाइरेक्ट सोरेङ थानामा आउँछु भनेर भनेको छु। अहिले म जस्ट सिलगढी आइ मात्रै पुगेको छु है। अनि म यहाँ पञ्चायतहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू सबैजना को कसले मलाई एफआइआर गर्नुभएको छ है, मिस्टर जोजोलाई चाहिँ एफआइआर गरेर है, थानामा लगेर चाहिँ मुख बन्द गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ रोकेर रोक्नु सक्नेवाला छैन। म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले थाना लाउनुहोस्, जेल लाउनुहोस्, अब झन् म भण्डाफोर पार्छु, म को को पञ्चायतको चाहिँ झन् भण्डाफोर पार्छु भनेर म यहाँबाट भन्न चाहन्छु। बुझ्नुभयो? जसले सारा सिक्किममा घर बनाएको छ नि पञ्चायतहरूले, सिक्किम गरिब आवास योजना चाहिँ घर चाहिँ, के अरे हाम्रो, के अरे गोले साहबले तपाईँहरूलाई स्यालेरी पनि पहिला 9000 पाउँदै थियो, 9000देखि 10,000, ए, 9000देखि 18,000 पाउनु हुँदैछ। त्यहाँदेखि प्रेसिडेन्टले 20,000 पाउनु हुँदैछ होला, स्यालेरी पनि डबल गरिदियो है। र पनि अझै तपाईँहरू चाहिँ, अझै तपाईँहरूको सारा सिक्किममा कसले चाहिँ सिक्किम गरिब आवास योजना लाएर तपाईँहरूले बुढाको नाममा, कसै आमाको नाममा, कसलाई घरी दिदीबहिनीको नाममा लाएर चाहिँ मोहरा, अरूलाई मोहरा बनाएर तपाईँहरूले घर बनाउँदैछ, त्यो चाहिँ झन् म भण्डाफोर पार्छु म, बुझ्नुभयो? मिस्टर जोजोलाई चाहिँ तपाईँले चाहिँ त्यो एफआइआर गरेर, के अरे थानामा थुनेर, थानामा कुटाएर चाहिँ मुख बन्द गर्छु भन्नुभएको होला। म त यही चाहन्छु, अस्तिदेखि म चाहन्थेँ, बुझ्नुभयो त? मिस्टर जोजोले चाहिँ अस्तिदेखि चाहन्थे तपाईँले एफआइआर गर्नुहोस् भनेर। भण्डाफोर को कसले तपाईँहरूले घर बनाउनु भएको छ है, सिक्किम गरिब आवास योजना चाहिँ कुन कुन डिस्ट्रिक्टमा कतिवटा, कतिजना पञ्चायतले घर बनाउनु भएको छ, भण्डाफोर पारिदिन्छु म यहाँबाट म भन्न चाहन्छु। अनि म यहाँबाट एकदमै म हाम्रो हात जोडेर म हाम्रो सोरेङ थानाको म्याडमलाई म यहाँबाट म भन्न चाहन्छु, एकदम सरी, म यहाँ सिलगढीमा आइपुगेँ है। मलाई हिजै इन्फर्म भएको भए पनि म एकदमै म डाइरेक्ट बिहानै म आज सिलगढी आउनु क्यान्सल गरेर भए पनि आउँथेँ है, तर म आउनु सकिनँ, सिलगढी जस्ट आइपुगेँ। आज मोदी साहबको प्रोग्रामले गर्दाखेरि बाटो जाम भएर ढिलो पनि आइपुग्यो है। र बेलुका म म्याडमलाई म यति नै वचन दिन चाहन्छु, मिस्टर जोजो सिधै सोरेङ थानामा आउँछ है। अनि अरू पञ्चायत कसले मेरो नाममा एफआइआर गरेको छ, तपाईँहरू पनि सबैजना त्यहाँ बस्नुहोला। मिस्टर जोजो फेस गर्नु रेडी छ। मिस्टर जोजोलाई चाहिँ त्यो थानामा लगेर एफआइआर गरेर जेल हालेर चाहिँ मुख बन्द गर्छु भन्दा चाहिँ तपाईँहरूले चाहिँ त्यो मुख बन्द गर्छु भन्दा चाहिँ त्यो कदापि पनि हुनेवाला छैन भनेर म यहाँबाट भन्न चाहन्छु। तपाईँहरूले चाहिँ कति घोटाला गरेको छ गोले साहबले भन्दा भन्दै पनि 2027को लास्टसम्म हामी सबै घर बनाइदिन्छौँ भन्दा भन्दै तपाईँहरू स्यालेरी खाने, तपाईँहरू एसकेएम सरकार आएपछि डबल स्यालेरी पनि बनाइदियो र पनि अझै तपाईँहरू कतिजना चाहिँ घर बनाउनुपट्टि लाग्ने। यो चाहिँ म भण्डाफोर पारेर छाड्छु। यो चाहिँ मलाई चाहिँ मुख बन्द गरेर तपाईँले गर्नु सक्नुहुन्न भनेर यहाँबाट भन्न चाहन्छु। हवस्, धन्यवाद। हाम्रो मङसारी मङ्गर्जुङ जिपियुको पञ्चायत प्रेसिडेन्टले चाहिँ मिस्टर जोजोलाई चाहिँ थानामा एफआइआर गर्नुको लागि षड्यन्त्र चाहिँ कसरी रचेको रहेछ है, अनि उहाँले सारा सिक्किमको पञ्चायतहरूलाई के अपिल गरेको रहेछ, यहाँ सुन्नुहोस् ल, म सुनाउँदैछु है ल, राम्रो सुन्नुहोस् है मेरो फलोवर्सहरूले।
नमस्कार सबै सिक्किमभरिका माननीय पञ्चायतहरूलाई, र विशेष गरेर तपाईँहरू कन्फ्युज हुनुभएको होला र यो मान्छे चाहिँ एसकेएम पार्टीबाट पनि होइन, यो अन्य पार्टी कसको आड लिएर बोल्दैछ उहाँ, र तपाईँहरूले बुझ्नु सक्नुहुनेछ। र अर्को कुरो, र यो भिडियो साह्रै लिक पनि नगरिदिनुहोस्, किनभनेदेखि अब हामी एकजुट भएर अघि बढ्ने दिन आइसकेको छ र तपाईँहरूले नजदिक नजदिकको पुलिस स्टेसनमा सबैले एफआइआर गरिदिनुहोस् र उहाँलाई एउटा हेरेसमेन्ट चाहिँ हामीहरूले दिनुपर्छ। र त्यस कारणले गर्दाखेरि सबै पञ्चायत ग्रुपहरू चाहिँ एकजुट भएर हामीहरूले कदम अगाडि बढाउँ भन्दै म अनुरोध गर्न चाहन्छु। धन्यवाद। हवस्।
मङसारी मङ्गर्जुङको पञ्चायत प्रेसिडेन्ट शेखरमान दाजुलाई चाहिँ तपाईँले मलाई हेरेसमेन्ट दिने, मिस्टर जोजोलाई हेरेसमेन्ट दिने, तपाईँलाई कस्तो हेरेसमेन्ट दिन्छु म, भोलि थानामा आएर हुन्छ तपाईँको कुरा चाहिँ। ल, तपाईँले लेखेर राख्नु यति चाहिँ। मिस्टर जोजोकोबाट तपाईँले कस्तो हेरेसमेन्ट भेट्छ आउँदो समयमा, अनि म हेर्छु तपाईँको। ल, यतिमा त हो तपाईँलाई।